Hello everyone, welcome back to my new video. अनि आज पनि तपाईहरुलाई नयाँ भिडियोमा चाहिँ स्वागत छ। र म चाहिँ टक्क यहाँ अर्जेन्टिनाको जर्सी सर्सी लगाएर चाहिँ निस्किसकेको छु। यो चाहिँ एकदमै मलाई लगाउँदा पनि एउटा फिल आउँछ, मजा आउँछ के, अनि कम्फर्टेबल पनि हुन्छ हैन, यसो झ्याप्प हेर्दा पनि हैन। सो अनि आज चाहिँ खासमा के हो भने आज त्यस्तो स्पेसल केही पनि हुनेवाला छैन। तपाईहरु चाहिँ भिडियो हेर्दै गर्नुहोला, भिडियो चाहिँ लास्टसम्म हेर्नुहोला। म चाहिँ हाम्रो पैसा आएको थियो हिजो र पैसा हाल्न जाँदैछु। अनि पैसा हाल्नु चाहिँ आज मेरो छुट्टी थियो ठ्याक्कै। सो पैसा हाल्न चाहिँ त्यो पारी नै जानुपर्ने हुन्छ। खासमा मैले काम गर्नेदेखि अलिक तलतिर जानुपर्ने हुन्छ। अनि अहिले चाहिँ भन्दाखेरि मलेसियाको रेट अघि म भर्खरै पनि मैले चेक गरेको थिएँ अनलाइनमा। अनलाइनमा चेक गर्दा पनि 32, 40 कति देखाइराखेको थियो। ठ्याक्कै यो अघिल्लो महिनातिरदेखि चाहिँ लगभग एक महिना जति भयो भनौँ न होइन। अनि यहाँको मलेसियाको रेट चाहिँ 30 प्लस भइराखेको छ है, 30 भन्दा बढी नै भइराखेको छ अझ। अनि मान्छेहरू हुन्डी सुन्डीदेखि पठाउनेहरूले त बढीमा पठाइराखेको हुन्छ, तर तपाईँहरूलाई चाहिँ म त्यो हुन्डी चाहिँ रिकमेन्ड गर्दिनँ, किनभने त्यो भनेको अवैधानिक कुरा हो नि त। कति बेला जे पनि हुनसक्छ, जति बेला जे पनि हुनसक्छ, त्यो चाहिँ सेफ हुँदैन। एक दुईपल्ट राम्रो होला, दुई चारपल्ट राम्रो होला। भिडियो बनाउने वातावरणै छैन कि फेरि मलाई। एक दुईपल्ट राम्रो होला, दुई चारपल्ट राम्रो होला, तर सधैँ त्यहाँ सेफ हुन्छ भन्ने हुँदैन। सो त्यही भएर चाहिँ तपाईँहरू वैधानिक तरिकादेखि नै पैसा चाहिँ पठाउनु होला, लिगल रेमिटदेखि भने जस्तो वैधानिक तरिकाले पैसा पठाउनु होला, पैसा हाल्नु होला, आफ्नो पैसा चाहिँ सुरक्षित रहोस्, ताकि तपाईँहरूले महिनाभरि दुःख गरेको पैसा खेर नजाओस्। अनि यहाँको रेट पनि अहिले एकदमै राम्रो भइराखेको छ। सायद यो 5-6 वर्षपछि नै होला यो 30 पुगेको पनि, नभए 27, 28, 27, 28 त्यति नै मात्रै चलिरहेको थियो क्या यो 4-5 वर्ष चाहिँ। 29सम्म पनि पुगेको थिएन होला सायद, धेरै पुग्यो भने 29सम्म पुगेको थियो। अहिले चाहिँ अनि 30, 32 भइराखेको छ। जस राम्रै छ अहिले रेटहरू। सो अब चाहिँ म धेरै नबोलिकन पैसा हाल्नै जान्छु, त्यसपछि भरे भेटौँला है त। सो गाइजहरू, म चाहिँ पैसा सैसा हालेर पनि यहाँ रुममा आइसकेँ। अनि आज अब त्यही नै भयो, बाटोमा चाहिँ भिडियो सिडियो बनाएन, आउने बित्तिकै भिडियो सिडियो बनाएन, किनभने पानी परेर होइन बिजोग भयो। पानी सानी परेर रुममा आएँ, त्यसपछि अनि चिसो चिसो भइरहेको थियो, त्यसपछि सुत्देँ म। सो अहिले चाहिँ भिडियो बनाउँदैछु। अनि आजको रेट चाहिँ मैले कति भने 31.50ले भेटेँ होइन। हिजो चाहिँ 32 थियो अरे, आज 31.50 रहेछ म अघि जाँदाखेरि। त्यो थोरै तिनै घटबडहरू भइरहेको हुन्छ। सो तर पहिलेको भन्दा चाहिँ धेरै राम्रो छ अहिले चाहिँ, राम्रो छ है पैसाको रेटहरू पहिलाको भन्दा धेरै राम्रो छ। 30, 31 हुनु भनेको राम्रो हो, किनभने पहिले 28 धेरै भयो, 29 भइराखेको थियो। सो त्यही नै भन्न चाहन्छु। अनि चाहिँ ठ्याक्कै घटस्थापना पनि हो, आजदेखि दसैँ सुरु भयो, दसैँ लाग्यो होइन गाउँघरतिर। अब यहाँनिर त विदेशमा त के यस्तै नै हो, वास्ता छैन भन्दा पनि मनमा एउटा नराम्रो त लागि नै हाल्छ। अब आफ्नो घर परिवारसँग बस्नु नपाउँदा होइन, सँगै हुनु नपाउँदाखेरि नराम्रो फिल त अवश्य नै भइहाल्छ। सो त्यही नै हो, दसैँको धेरै धेरै शुभकामना जति पनि मेरो भिडियो हेर्नुहुन्छ तपाईँहरूलाई सबैजनालाई, देशैभरि देश विदेशमा जहाँ जहाँ पनि छरिएर बस्नुभएको नेपाली भाषी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई दसैँको धेरै धेरै शुभकामना। सबैको दिन सुखमय रहोस्, सुख शान्ति रहोस् होइन, त्यही नै भन्न चाहन्छु। अब।